र 21 गते हुने संघीय संसदको निर्वाचनमा नेपाली कांग्रेस भाग लिन्छ र निर्वाचन नै मूल कुरा हो। जेनजीहरूले जुन राखेका थिए त्यसको पुरा गर्ने काम हामी संसद पुनर्स्थापनाले गर्न सक्दैनौँ। हामी असन्तुष्टहरूको सामना गर्न सक्दैनौँ, असन्तुष्टहरू समाप्त गर्न सक्दैनौँ। त्यसका निर्वाचनबाट जुन परिणाम आउँछ त्यो जनताको मत हो। जनताले जुन फैसला गर्छ त्यो सबैले मान्नु पर्यो। युद्ध नै हो यो निर्वाचन। त्यो निर्वाचनमा नयाँ नेता लिएर जानुपर्छ, जुन नेताले पार्टीलाई हाँकेर आम जनताको विश्वास आर्जित गरेर कांग्रेसलाई सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गर्न सकोस्। नेपाली कांग्रेस पार्टीको म सहमहामन्त्री हो, म गुटको सहमहामन्त्री होइन। नेपाली कांग्रेसको प्रधानमन्त्रीको आउने चुनावमा फेस गगन कुमार थापा हुनुपर्छ भन्ने एउटा मान्यता राखेर मैले केन्द्रीय समितिमा बोल्दाखेरि सायद गगन कुमार थापालाई पनि थाहा नहोला कि यस्तो कुरा फर्मुला दाइले बोल्नुहोला। उहाँसँग मेरो कुनै सम्बन्ध छैन यस विषयमा। होइन, केही साथीहरूको चाहना छ, अभिव्यक्ति छ कि चुनावभन्दा पछि महाधिवेशन हुनुपर्छ।
त्यसको कारण के हो? उनीहरू किन त्यो चाहिरहेछन्?
अब एउटा त के छ भने नियमित महाधिवेशन भयो भने पनि आफ्नो अनुकूल हुँदैन कि भनेर होला।
नेपाली कांग्रेसका निर्वाचित सहमहामन्त्री फर्मुल्ला मन्सुर नेपाली कांग्रेसमा विगत 5 दशकभन्दा लामो समयदेखि निरन्तर नेपाली कांग्रेसकै राजनीतिसँग आबद्ध हुँदै आउनुभएका सहमहामन्त्री मन्सुर पछिल्लो समय चर्चामा हुनुहुन्छ। विशेष गरेर कांग्रेसभित्रको महाधिवेशनको मुद्दामा उहाँ कुनै बेला संस्थापन पक्षमा रहनुभएको भनिए पनि मुद्दाको आधारमा पछिल्लो समय विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन चुनावभन्दा अगाडि नै हुनुपर्छ भन्ने उहाँले मान्यता राख्नुभएको छ र त्यही अनुसार नेपाली कांग्रेसको केन्द्रीय समितिको जारी बैठकमा उहाँले त्यो मुद्दा उठाउँदै आउनुभएको छ। यति मात्र होइन, उहाँले आगामी निर्वाचनमा जानको लागि नीति र नेता पनि चाहिन्छ भन्ने मान्यतालाई केन्द्रीय समितिको बैठकमा अघि सार्नु भएको छ। विशेष गरेर महामन्त्री गगन थापालाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेर र पार्टीले नीतिहरूमा सुधार गरेर चुनावमा जानुपर्छ भन्ने उहाँको मान्यता छ। आज हामी नेपाली कांग्रेसका सहमहामन्त्री फर्मुल्ला मन्सुरसँग कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
विशेष गरेर सहमहामन्त्रीज्यू, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट प्रश्नको प्रारम्भ गर्न चाहन्छु। तपाईँलाई के लाग्छ, त्यो आन्दोलन नेकपा एमाले भन्ने गरेको जस्तै हाउ आतंकवादी शैलीको आन्दोलन थियो अथवा सत्ताप्रति, सत्ताको कार्यशैलीप्रति, विशेष गरेर प्रमुख राजनीतिक दलहरूको कार्यशैलीप्रति जनताको आम असन्तुष्टिको त्यो सङ्केत थियो?
हेर्नुहोस्, विशेष गरेर जेनजी भाइ बहिनीहरूले देशमा व्याप्त भ्रष्टाचार र सुशासनको अभाव र सोसल मिडियामाथि सरकारले लगाएको प्रतिबन्ध, यसको विरुद्धमा त्यो जेनजी आन्दोलन भएको थियो। सडकमा हजारौँ विद्यार्थीहरू, कलिला विद्यार्थीहरू सडकमा आएको थियो र यो माग जुन छ त्यो विद्यार्थीहरूको हो। त्यो आन्दोलन 23 गतेको आन्दोलन उहाँहरूको हो। त्यसकारण अब यसलाई राम्रो गरी समीक्षा हामीले गर्नुपर्छ। साँच्चीकैमा त्यो बेला राज्यले, राज्य सञ्चालकहरूले जनतामा भएको आक्रोशहरू, जनताले चाहेको अपेक्षाहरूलाई पुरा गर्न सकेको थिएन। त्यसकारण त्यो विस्फोटको रूपमा, त्यो जेनजी आन्दोलनको रूपमा 23 गते भाइ बहिनीहरू त्यो सडकमा आएको हुनु भने मेरो विश्लेषण छ। अब बाँकी कुराहरूमा कसरी घुसपैठ भयो, को यसको लाभ लियो, यसलाई अगाडि बढाउनमा, यो अराजक बनाउनमा कसको हात छ, यो इतिहासको जिम्मामा छोड्ने काम गर्छ।
तपाईँले भन्नुभयो सत्ता सञ्चालकहरूप्रतिको असन्तुष्टि थियो। तपाईँलाई थाहै छ त्यतिखेर त नेपाली कांग्रेस पनि सत्तामा थियो र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा वेटिङ पीएमको रूपमा हुनुहुन्थ्यो। त्यो त नेपाली काङ्ग्रेसप्रतिको पनि असन्तुष्टि थियो नि त, तपाईहरुले झकझगाउनु भएन?
होइन, एउटा कुरा के छ भने यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ। जुन किसिमको सामाजिक अवस्था थियो, जुन किसिमको हामीले शासन प्रणाली लगाएर जनताको चाहना अनुसारको भ्रष्टाचार मुक्त समाज, सुशासनको अवस्थामा हामी पनि सन्तुष्ट थिएनौँ, आज पनि म सन्तुष्ट छैन। त्यसकारण त्यो भन्दाखेरि त्यो नेपाली काङ्ग्रेसमाथि लङ्छना लाग्छ, सरकारमा हामी थियौँ त्यो कारण हुन्छ, हाम्रो आदरणीय सभापति वेटिङ सभापति थियो, त्यो कुरो होइन।
प्रधानमन्त्री
मूल कुरो के हो भने हामी त्यो कमी कमजोरीलाई महसुस गरेर त्यो कुराको हटाउने दिशामा हामी पार्टीमा पनि छलफलमा थियौँ, संसदमा पनि हाम्रा सांसदहरूले त्यो कुराहरू उठाइरहेका थिए। त्यसकारण यथार्थ कुरा हो, तर समयमा हामीले त्यसको व्यवस्थापन गर्न सकेनौँ, यो कुरा त सत्य हो।
नेकपा एमालेसँग सरकारमा गठबन्धन गर्नु काङ्ग्रेसको गल्ती थियो?
हेर्नुहोस्, यो गठबन्धनको जुन प्रक्रिया हो, जुन किसिमको हामीले संविधान बनाएका छौँ, एउटै पार्टीको बहुमत सरकार बनाउनुको लागि हुँदैन। त्यसकारण त्यो आलो पालो किसिमको अस्थिर राजनीतिक अवस्थाले गर्दाखेरि पहिले माओवादीसँग काङ्ग्रेसको गठबन्धन भयो, प्रचण्डजीको चञ्चल स्वभाव भनौँ या अति महत्वाकांक्षा भनौँ, त्यो दुईचोटि तिनचोटि उहाँले काङ्ग्रेसको साथ छोडेर जानु। कुनै बेला काङ्ग्रेसले उनको साथ छोडेन, काङ्ग्रेसको साथ उहाँ छोडेर जानुभयो। त्यो अवस्थाको परिस्थितिमा नेकपा एमालेसँग काङ्ग्रेसको गठबन्धनको सरकार बन्यो।
त्यतिखेर तपाईहरुले भ्याउ पाउन सक्नु भएन, यो यसरी संविधान बनाउँदाखेरि गठबन्धनको सरकारमै गइराख्नुपर्छ, एब्सोल्युट बहुमत चाहिँ आउँदैन भन्ने चाहिँ नि तपाईहरुले।
होइन, त्यसको पनि म्यानेज हामीले गर्न सकेनौँ कि, हामी नेपालीहरूले म्यानेज गर्न सकेनौँ कि। अब जस्तो संविधान त हामी बनायौँ, तर नैतिक मूल्य भनौँ या सञ्चालन विधि भनौँ कि सबैभन्दा ठुलो पार्टी जुन संसदमा हुन्छ त्यो सरकारमा हुन्छ, अर्कोले त्यो सहयोग गर्छ, त्यस किसिमले पनि त हुन सक्थ्यो नि। त त्यो कुराहरूको हामीले व्यवस्थापन गर्न सकेनौँ।
फागुन 21लाई आगामी निर्वाचनको लागि मिति तोकिएको छ, तर त्योभन्दा अगाडि संसद पुनर्स्थापनाको एउटा मुद्दा महत्त्वपूर्ण रूपमा उठिरहेको छ। विशेष गरेर नेकपा एमाले यो मुद्दालाई उठाइरहेको छ र काङ्ग्रेसभित्र पनि संसद पुनर्स्थापना हुनुपर्छ भनेर हस्ताक्षर अभियान चलिरहेको छ। संसद पुनर्स्थापना गर्नुपर्छ या गर्नु पर्दैन, तपाईँको मान्यता चाहिँ के हो?
होइन, मेरो मान्यताको सँगसँगै नेपाली काङ्ग्रेसको मान्यता पनि सँगै रहने कुरा हो। यो 23 गतेको जेनजी आन्दोलनपछि स्थापित राजनीतिक पार्टीहरूको सरकार थियो, संसद विघटन भयो र परिवर्तनको चाहना राखेर जेनजी आन्दोलन भएको थियो। त्यो सबै सन्दर्भमा हामीले राजनीतिक निकासको कुरा गर्ने हो भने अहिले देशमा जुन अन्यल राजनीतिक अवस्था छ, त्यो अन्यल राजनीतिक अवस्था र यो दुर्घटनै भएछ भन्छु म। यो वर्षौँको 70 वर्षको परिश्रमले नेपाली जनताका प्रतिनिधिले जनताका प्रतिनिधिद्वारा संसदबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनेको छ, त्यो नै अहिले प्रश्नचिन्ह खडा भएको छ यो परिस्थितिले गर्दाखेरि। त्यसकारण अब यो अन्यलको राजनीतिक परिस्थितिलाई ठिक्क ठाउँमा ल्याउनको लागि निर्वाचन नै एकमात्र विकल्प रहेको छ भनेर मेरो बुझाइ छ र नेपाली काङ्ग्रेसको पनि बुझाइ छ। र नेपाली काङ्ग्रेस पार्टी प्रजातान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो, जनताको माथि विश्वास गर्ने पार्टी हो र 21 गते हुने सङ्घीय संसदको निर्वाचनमा नेपाली काङ्ग्रेस भाग लिन्छ र निर्वाचन नै मूल कुरा हो। संसद पुनर्स्थापनाले जुन यो परिस्थिति जुन अहिले निर्माण भएको छ, जुन परिवर्तनका चाहनाहरू जुन जेनजीहरूले जुन राखेका थिए त्यसको पुरा गर्ने काम हामी संसद पुनर्स्थापनाले गर्न सक्दैनौँ। हामी असन्तोषहरूको सामना गर्न सक्दैनौँ, असन्तोषहरू समाप्त गर्न सक्दैनौँ। त्यसका निर्वाचनबाट जुन परिणाम आउँछ त्यो जनताको मत हो, जनताले जुन फैसला गर्छ त्यो सबैले मान्नु पर्यो। त्यसकारण निर्वाचनको विकल्प छैन, निर्वाचन 21 गते हुनुपर्छ र नेपाली कांग्रेसको चाहना छ कि 21 गते निर्वाचन होस्, त्यसको लागि नेपाली कांग्रेसले, सरकारले त्यसको लागि वातावरण बनाउने काम गरोस् र नेपाली कांग्रेसले आफूले सक्ने सहयोग 21 गते शान्तिपूर्ण भयरहित अवस्थामा निर्वाचन सम्पन्न गर्ने काममा नेपाली कांग्रेस लाग्छ। भन्नुको मतलब नेपाली कांग्रेस अहिलेको वर्तमान राजनीतिक परिस्थितिको निकास निर्वाचनद्वारा मात्रै हुन सक्छ भन्ने विश्वास राख्छ।
नेपाली कांग्रेसले आगामी निर्वाचन फागुन 21 को निर्वाचनमा जनता सामु के मुद्दा लिएर जान्छ, के छ त्यस्तो ठोस विचार मुद्दा?
हो, सबै कुरा के छ भने अहिले हाम्रो नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक लगभग एक महिनादेखि चाहिँ चारैतिर यसको आलोचना पनि भइरहेछ कि यस्तो समय घर्किरहेको अवस्थामा नेपाली कांग्रेसले यस्तो लामो केन्द्रीय समितिको बैठक राखेको छ। नेपाली कांग्रेसमा एउटा विचार महत्त्वपूर्ण रूपमा, जोरदार रूपमा भनौँ, प्रस्तुत भइरहेको छ, जो मेरो पनि विचार छ कि नेपाली कांग्रेस निर्वाचनमा जानुभन्दा पहिले नेपाली कांग्रेसले आफ्नो महाधिवेशन गरेर, नियमित महाधिवेशन गरेर, नियमित महाधिवेशन समयको अभाव हुन्छ भने विशेष अधिवेशन गरेर नीतिहरू तय गरेर अब नेपाली कांग्रेस यस किसिमले जान्छ, नेपाली जनताका यी समस्याहरूलाई यस किसिमले सम्बोधन गर्छ। भ्रष्टाचारको कुरामा नेपाली कांग्रेस न्यून सहनशीलताको ऊ लिएर जान्छ। अहिलेसम्म उठेका भ्रष्टाचारका काण्डहरू जुन छन् या कुराहरू छ त्यसलाई वैधानिक रूपले छिनोफाने गर्ने कामहरू कांग्रेसले गर्छ। जनताका अरू चाहनाहरू, यो विशेष गरी जेनजी आन्दोलनबाट उठेका कुराहरू छ, समाजमा अरू उठिरहेका कुराहरू, त्यो सबै कुराहरूलाई समेटेर नेपाली कांग्रेसले यस किसिमको नीति जनताका लागि, देशको लागि लिएर जानेछ भने त्यो महाधिवेशनबाट नीतिहरू पारित गर्न आवश्यक छ जनताको विश्वासको लागि पनि। र त्यस्तै त्यो एउटा युद्ध नै हो यो निर्वाचन। त्यो निर्वाचनमा नयाँ नेता लिएर जानुपर्छ, जुन नेताले पार्टीलाई हाँकेर आम जनताको विश्वास आर्जित गरेर कांग्रेसलाई सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गर्न सकोस्। र म तपाईँलाई यसमा के जोड्न चाहन्छु भने आदरणीय नेता स्वर्ण शमशेरजी नेपाली कांग्रेसको सभापति हुनुहुन्थ्यो। 12 सालको वीरगञ्जको महाधिवेशनबाट महासभापतिमा निर्वाचित हुनुभएको थियो र 15 सालको निर्वाचन हुने जब कुरा आयो, नेपाली कांग्रेस पार्टीको सभापति नै हुनुहुन्थ्यो। नेपाली कांग्रेसले महसुस गरेर, विशेष गरेर उहाँले महसुस गर्नुभयो कि यो निर्वाचन 15 सालमा हुने आम निर्वाचनमा मभन्दा राम्रो नेपाली कांग्रेस नेता बीपी कोइरालालाई पार्टीको नेतृत्व दियो भने उहाँले पार्टीलाई ड्राइभ गरेर पार्टीलाई ठिक्क ठाउँमा पुर्याउन सक्नुहुन्छ, पार्टीलाई स्थापित गर्न सक्नुहुन्छ र नेपाली कांग्रेस सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुन सक्छ भनेर सोच राखेर उहाँले विशेष महाधिवेशन 14 सालमा नेपाली कांग्रेसको विशेष महाधिवेशन भयो र त्यो विशेष महाधिवेशनले बीपी कोइरालालाई पार्टीको सभापति चयन गर्यो र पार्टीको नेताको रूपमा देशभरि उहाँले कांग्रेसको कार्यकर्ताहरूमा एउटा जागरण ल्याउनु भयो, आम नेपाली जनतामा एउटा विश्वास कायम गर्नुभयो र राजा महेन्द्रले नचाहँदा चाहँदै पनि 2/3 बहुमतले नेपाली कांग्रेसको सरकार बनेको थियो। त्यसकारण हामीले भन्न खोजेका छौँ कि हामी सङ्घीय संसदको फागुन 21 गतेको निर्वाचनमा जानुभन्दा पहिले नियमित महाधिवेशन गरौँ। नियमित महाधिवेशनका कुराहरूमा मानिसहरूले भनिरहेको छ कि समय मिल्दैन भने विशेष अधिवेशन गरौँ र विशेष महाधिवेशन गरेर नयाँ नीतिहरू नेपाली कांग्रेसले पारित गरोस् र नयाँ नेताको रूपमा नेपाली कांग्रेस पार्टीले निर्णय गरेर कि आउने संसदको निर्वाचनमा नेपाली कांग्रेसको प्रधानमन्त्रीको फेसको रूपमा नेपाली कांग्रेसले गगन कुमार थापालाई प्रस्तुत गरेर हामी जान्छौँ। त्यसकारण यो निर्वाचनमा जानुभन्दा पहिले नेपाली कांग्रेसले विशेष महाधिवेशन गरेर नयाँ नेता नयाँ नीति बनाएर जानुपर्छ र नेपाली कांग्रेसले लिड गर्ने अवस्था आउँछ निर्वाचन।
यो चुनाव अगाडि नै विशेष महाधिवेशन वा नियमित महाधिवेशन गर्नुपर्छ भन्ने एउटा पक्ष कांग्रेसभित्र छ। तर पछिल्लो समय यही मुद्दालाई लिएर कांग्रेसभित्र ध्रुवीकरणको राजनीति अघि बढिरहेको देखिन्छ र केन्द्रीय कार्य समितिको झन्डै झन्डै एक महिना लामो बैठक पनि अनिर्णयको बन्दी जस्तो देखिएको छ। अहिलेसम्म चुनाव नजिकै आइसक्यो, तर महाधिवेशन या विशेष महाधिवेशन चुनाव अगाडि वा चुनाव पछाडि भन्ने मुद्दामा अझै आफ्नो प्रष्ट निर्णय दिन सकिरहेको छैन। र कांग्रेसभित्र विशेष गरेर संस्थापन पक्ष भनिएका र कांग्रेसका 7 जना वरिष्ठ नेताहरू अहिले हाम्रो प्राथमिकता चुनावमा हुनुपर्छ, विशेष महाधिवेशन वा नियमित महाधिवेशन चुनावपछि गर्नुपर्छ भन्ने पक्षलाई मजबुत ढङ्गले उनीहरूले पनि उठाइरहेको छन्। यो ध्रुवीकरणको राजनीतिको निराकरण चाहिँ कसरी हुन्छ?
यो विचार राख्ने साथीहरूसँग पनि मेरो आग्रह छ कि हामी 21 गते हुने सङ्घीय निर्वाचनमा के लिएर जाने त? पुरानै अवस्थामा जसरी हामी चुनाव गएका थियौँ त्यही कुरा लिएर जाने कि पुरानो हामीले हाम्रो काम कारवाहीलाई जनताले पत्याएन त? त्यसकारण त्यो नयाँ कुराहरू त लिएर जानलाई इन्डिभिजुअल नयाँ विचार लिएर जाने त होइन नि। संस्थागत रूपमा नेपाली कांग्रेस पार्टीले विशेष महाधिवेशनबाट नियमित महाधिवेशनबाट नै जान सक्नु पर्थ्यो हामीले, तर सबैले भनिरहेको छ कि समय घर्किसक्यो, सङ्घीय निर्वाचनमा यसको असर हुन्छ। त्यसकारण मलाई लाग्छ कि अब उहाँहरू पनि सोच्नु होला।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा अहिलेको संस्थापन पक्षको प्यानलबाट चाहिँ नि सहमहामन्त्री जित्नुभएको थियो। अहिले पछिल्लो समय तपाईँले अस्ति केन्द्रीय समितिको बैठकमा जुन अभिव्यक्ति दिनुभयो त्यसले धेरै धेरै मान्छेहरू आश्चर्यचकित भए। भनेको नेपाली कांग्रेसभित्र विभिन्न गुटहरू छन्। अहिले फर्मुला मन्सुरले गुट चेन्ज गरेर गगन थापाको गुटमा आइपुग्नुभयो भन्ने छ। तपाईँलाई यो परिस्थितिमा तपाईँ किन पुग्नुभयो?
अरे एउटा त मैले भने नि, नेपाली कांग्रेस पार्टीको म सहमहामन्त्री हो, म गुटको सहमहामन्त्री होइन। यो देशको राजनीतिक अवस्थाको विश्लेषण गरेर, नेपाली कांग्रेसको राजनीतिक अवस्थाको विश्लेषण गरेर मैले नेपाली कांग्रेसको नेता गगन कुमार थापा हुनुपर्छ पार्टी सभापति, नेपाली कांग्रेसको प्रधानमन्त्रीको आउने चुनावमा फेस गगन कुमार थापा हुनुपर्छ भन्ने एउटा मान्यता राखेर मैले केन्द्रीय समितिमा बोल्दाखेरि सायद गगन कुमार थापालाई पनि थाहा नहोला कि यस्तो कुरा फर्मुला दाइले बोल्नुहोला, उहाँसँग मेरो कुनै सम्बन्ध छैन यस विषयमा। कार्यवाहक सभापति पूर्णबहादुरजीले भने कि मेरो पनि एउटा प्रस्ताव छ, व्यक्तिगत प्रस्ताव छ, मलाई समय दिनुहोस् भनेर, र उहाँले समय दिनुभयो र मैले व्यक्तिगत प्रस्तावको रूपमा त्यो पार्टीको नियमित विशेष अधिवेशन गरौँ, त्यसबाट नीति र कार्यक्रम तय गरौँ र त्यो गगन कुमार थापालाई सभापति निर्वाचित गरौँ, कार्यकर्ताको चाहना छ, र आउने चुनावमा नेताको रूपमा प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा नेपाली कांग्रेसले गगन कुमार थापालाई लग्यो भने देशको राजनीतिक निकास हुन्छ, नेपाली कांग्रेसको हित हुन्छ भन्ने कुरा मैले त्यहाँ प्रस्तावको रूपमा राखेँ। मैले यो प्रस्तावको रूपमा राख्दाखेरि अब केही साथीहरूलाई त्यो नपच्या होला, नजच्या होला, त्यसकारण भन्छ कि उहाँले गुट परिवर्तन गर्नु। म अब कुन गुट रहेका छ र कुन गुटमा जाने हो? अब मलाई लाग्छ कि आउने अब महाधिवेशन, विशेष महाधिवेशनमा अब हिजोको जुन अवस्था थियो त्यो त नहोला, नयाँ नयाँ मानिस लड्लान्, नयाँ नयाँ मान्छेहरू लड्ने चाहना राखेका छन्, त नयाँ गुट त निर्माण हुन्छ नि।
विशेष महाधिवेशन हुने त निश्चितै छैन नि अझै।
होइन, विशेष महाधिवेशनको बारेमा मानिसहरूले बुझेको छैन। नेपाली कांग्रेसको वैधानिक व्यवस्था छ कि 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यता छ। त 54% महाधिवेशन प्रतिनिधिहरूले नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीद्वारा दर्ता गराएर त्यो प्रस्ताव अब नेपाली कांग्रेस पार्टीको प्रोपर्टी भइसकेको छ। अब नेपाली कांग्रेस पार्टीले त्यसको लागि कार्यक्रम बनाउने वैधानिक बाध्यता छ र व्यवस्था पनि छ। त्यसको भेरिफिकेसन गर्न सकिन्छ, त्यसको लागि क्यालेन्डर निकाल्नुपर्छ र विशेष महाधिवेशनको आयोजना केन्द्रीय कार्यालय र केन्द्रीय कमिटीले गर्ने हो व्यवस्था अनुसार। त्यसकारण अनिश्चित छ भने तपाईँ कुरा गर्नुहुन्छ। सबैभन्दा अहिले हुनुपर्ने नै र नगरी नहुने जुन छ त्यो विशेष महाधिवेशनको एजेन्डा छ।
त्यसो भए काङ्ग्रेसको संस्थापन पक्षले किन यसलाई अस्वीकार गर्दै आइरहेको छ?
अब म त संस्थापन कसैले मान्दिनँ।
होइन, विशेष गरेर सात भाइ भनिएको छ पछिल्लो समय उहाँहरू एक ठाउँमा हुनुहुन्छ र उहाँहरू चुनाव अगाडि न विशेष महाधिवेशन न नियमित महाधिवेशन, उहाँहरू चाहिँ नि एउटै मुद्दा छ, चुनावमा जानुपर्छ।
अब त्यो त म होइन, केही साथीहरूको चाहना छ, अभिव्यक्ति छ कि चुनावभन्दा पछि महाधिवेशन हुनुपर्छ।
त्यसको कारण के हो? उनीहरू किन त्यो चाहिरहेछन्?
अब एउटा त के छ भने नियमित महाधिवेशन भयो भने पनि आफ्नो अनुकूल हुँदैन कि भनेर होला। विशेष महाधिवेशन भयो भने त्यो सबै राजनीतिक विशेषज्ञहरूको भनाइ छ कि यो जसले एजेन्डा ल्याएको छ, गगन कुमार थापाको प्रेरणाले यो एजेन्डा प्रस्तुत भएर आएको छ र विशेष महाधिवेशन भयो भने त्यो स्वीप गर्छ गगन थापाको पक्षमा। त्यसकारण विशेष महाधिवेशनबाट पनि भाग्न खोजिरहेछन् मान्छे र नियमित अधिवेशनबाट त भाग्दैछन्।
भनेपछि उहाँहरूले आफ्नो राजनीतिक असुरक्षाको कारणले गर्दाखेरि चाहिँ नि
अब त्यो के हो, त्यो उहाँहरूको विषय हो, तर यो काङ्ग्रेसको पक्षको कुरा होइन। काङ्ग्रेसको हितको लागि महाधिवेशन गरेर, महाधिवेशन हुन सकेन विशेष महाधिवेशन गरेर नयाँ नीति नयाँ नेता लिएर निर्वाचनमा जानुपर्छ, त्यो काङ्ग्रेसको हित हो। अब यो बाटोमा नहिँड्ने मान्छे काङ्ग्रेसको हित खोजिरहेछन् जस्तो मलाई लाग्दैन।
यदि तपाईँले भने जस्तो मुद्दा चाहिँ नि स्थापित हुन सकेन भने के हुन्छ? काङ्ग्रेसमा दुर्घटना हुन सक्छ?
होइन, काङ्ग्रेसमा दुर्घटना किन हुन्छ?
पार्टी विभाजन पनि हुन सक्छ?
होइन, एउटा कुरा के भने पार्टीलाई वैधानिक तरिकाले हिँडाउँदाखेरि
हिँडाउन नचाहँदाखेरि के हुन्छ?
होइन, पार्टीलाई कुनै व्यक्तिले बन्धक बनाउन सक्दैन। नेपाली काङ्ग्रेस पार्टीलाई कुनै व्यक्ति कुनै समूहले बन्धक बनाउन सक्दैन। पार्टीलाई कसैले कब्जा गरेर राख्न खोजेको छ भने कब्जा गरेर राख्न सक्दैन, किनभने नेपाली काङ्ग्रेस पार्टी विधानले सञ्चालित छ, व्यक्तिले सञ्चालित होइन, विधानले सञ्चालित हो। त्यसकारण वैधानिक व्यवस्था छ, हाम्रो वैधानिक व्यवस्था छ। 4 वर्षमा महाधिवेशन गर्नै पर्ने हो, त्यो 4 वर्ष पनि पुगिसक्यो।
विधान अनुसार हुने हो भने त एक महिनादेखि किन यो लम्बिन्थ्यो? यही विषयमा मुद्दा किन लम्बिन्थ्यो?
होइन, त्यही त अब खेल्न सकिन्छ कि भनेर र एउटा निर्णयमा पुग्नको लागि। र नेपाली काङ्ग्रेस पार्टी एउटा प्रजातान्त्रिक पार्टी हो, दुईटा तिनवटा चारवटा विचार आएपछि त्यो विचारको मन्थन गरेर वैधानिक बाटो त एउटा लिनु पर्यो नि। त्यसकारण महिना दिन लाग्यो, 15 दिन लाग्यो, त्यो मेरो लागि ठुलो कुरो होइन। ठुलो कुरो के हो भने त्यसको निष्कर्ष के आउँछ।
सामान्य चुनाव पनि छ, समय घर्किसकेको छ, निर्णय त अलिक चाँडै गर्नुपर्ने थियो नि त।
समय घर्किसकेकै कारणले म के भन्ने गरेको छु भने विशेष महाधिवेशन गर्न समय 10 दिन लाग्छ विशेष महाधिवेशनको। त्यसको प्रक्रिया कार्यालयले चलाउने कुराहरू, भेरिफिकेसनको कुराहरू छ, अरू क्यालेन्डर बनाउने कुराहरू छ, व्यवस्थापनका कुराहरू छ, त्यो हुँदै गर्दाखेरि निर्वाचनमा असर पर्दैन। त्यसकारण विशेष महाधिवेशन गरौँ, सबै समस्याको समाधान त्यहाँ हुन्छ, त्यहाँ नयाँ नीति तय हुन्छ, त्यहाँबाट नेता तय हुन्छ र निर्वाचन पनि सँगसँगै लिएर जान्छौँ र निर्वाचनमा केही असर गर्दैन।
विशेष गरेर विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन चुनाव अगाडि गर्ने मुद्दामा चाहिँ नि गगनजीहरू र शेखर कोइराला पक्ष एक ठाउँमा आउँछ।
हेर्नुहोस्, यो कुरामा मलाई जानकारी छैन। एक, को कहाँ जान्छ कहाँ आउँछ यो मेरो सरोकारको विषय छैन। मेरो सरोकारको विषय के छ भने नेपाली कांग्रेस ठिक बाटोमा जाओस्। नेपाली कांग्रेस हेर्दाखेरि सम्पूर्ण नेपाली कांग्रेसलाई सँगै लिएर जाने व्यवस्था होस्, नेपाली कांग्रेसप्रति आम नेपाली जनताको समर्थन लिएर जान सकोस्, त्यस किसिमको कांग्रेस मेरो विचारमा हो, त्यो हुनुपर्छ। त्यसको लागि अहिले सबैभन्दा सक्षम नेताको रूपमा गगन कुमार थापालाई मैले देखेको छु। त्यसकारण म बडो जोरदार रूपमा यो कुराहरू भन्दै छु। अब सबैलाई आफूलाई प्रस्तुत गर्ने अधिकार छ, धेरै नेताहरू होलान्, धेरै नेताहरू छन्, धेरै सभापतिका उम्मेदवार होलान्, धेरै सभापतिका उम्मेदवार हुन पनि सक्छन्, धेरै समूहहरू हुन सक्छ। म कसैलाई त्यो त्यसबारेमा टिप्पणी दिन्न, किनभने नेपाली कांग्रेस डेमोक्रेटिक पार्टी हो, सबैले लड्ने अधिकार छ, सबैले आफ्नो प्यानल बनाएर लड्ने अधिकार छ।
नेपाली कांग्रेसभित्र महाधिवेशनको मुद्दा पेचिलो बन्दै गइरहेको छ। अब यसको बीचको बाटो छ, यो सबै पक्षलाई चाहिँ नि विन विन हुने कुनै सूत्र निकाल्न सकिन्छ?
होइन, विन विन त एउटै हो मैले बुझेअनुसार। एउटा त नियमित महाधिवेशन हुन्छ भने मान्छेलाई विश्वास छैन, गराइन्छ भने विश्वास नभएको कारणले विशेष महाधिवेशनको एजेन्डा अगाडि आएको हो। अहिले पनि फेस सेभिङको लागि या विन विनको कुराको नाममा नियमित अधिवेशनको कुरा आउन सक्छ भन्ने कुरा मैले हेरिरहेको छु। तर मेरो मूलभूत कुरा के छ भने महाधिवेशन हुनु पर्यो। त्यसको नामाकरण के हो त्यो महत्त्वपूर्ण कुरो होइन। विशेष महाधिवेशन हुन्छ कि नियमित महाधिवेशन हुन्छ कि, त्यो चुनावभन्दा पहिले महाधिवेशन हुनुपर्छ।
त्यो चुनाव अगाडि हुनु पर्यो।
नेपाली कांग्रेसको विन विन पोइन्ट भने यही हो, महाधिवेशन बाहेक विन विनको कुनै अर्को पोइन्ट छैन। महाधिवेशनले को कति पानीमा छ त्यसको जाँच गर्छ, को नेता यो पार्टीलाई हाँक्न सक्छ त्यो नेताको चयन हुन्छ र समग्र कांग्रेस अब यसरी जान्छ त्यो नीतिहरू हामी बनाएर जनतालाई विश्वास दिलाउँछौँ। त्यसकारण यसको अलावा अर्को कुनै बाटो छैन।